सरकारले नेपाल प्रहरीको महानिरीक्षक आइजिपीमा दानबहादुर कार्कीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी कार्कीलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गर्ने निर्णय गरेको हो। कार्कीले कार्तिक 27 गतेदेखि महानिरीक्षकको कार्यभार सम्हाल्नेछन्। 2054 चैतमा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका कार्की 30 वर्षे सेवा अवधि कायम रहे 2084 चैतसम्म प्रहरी महानिरीक्षक रहनेछन्। कार्की हाल उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख हुन्। 24 भदौमा उनले उपत्यका प्रहरी प्रमुखको जिम्मेवारी पाएका थिए। 30 वर्षे सेवा अवधिका कारण हालका प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ अवकाशमा जान लागेका छन्। नवनियुक्त महानिरीक्षक कार्की 2082 वैशाख 15मा डिआइजीबाट एआइजीमा बढुवा भएका थिए। त्यसको 6 महिनापछि उनी प्रहरी महानिरीक्षकमा बढुवा भएका हुन्। महानिरीक्षकमा कार्कीसहित एआइजीहरू राजन अधिकारी, मनोज केसी र सिद्धिविक्रम शाह प्रतिस्पर्धामा थिए। उनीहरूमध्ये कार्की, अधिकारी र केसी चैत 2054मा प्रहरी निरीक्षकमा सेवा प्रवेश गरेका अधिकृत हुन्। शाह चाहिँ राष्ट्रिय अनुसन्धान विभागबाट स्थानान्तरण भएर नेपाल प्रहरीमा आएका थिए।